मानिसहरू जन्मेपछि मर्नु प्राकृतिक स्वाभाविक प्रक्रिया, कोही मानिसले आधारभूत सम्भव। तर 94 वर्षको उमेरसम्म बाँच्नु भनेको बिरलै कमै मानिस। र त्यसको निम्ति तपाईँहरू परिवारजन परिवारको आशीर्वाद भयो भने तपाईँको दिदी बहिनीहरू भाग्यशाली हुनुहुन्छ। र त्यसको निम्ति त्यो उमेरका त्यो ठाउँका व्यक्तिहरू कसरी यति लामो समयसम्म खानपानमा कसरी ध्यान दिनुभयो, प्राकृतिक परिवेश, सामाजिक परिवेश कस्तो थियो, यी सबैबाट महत्त्वपूर्ण कुरा
बुद्धहरू
पहाडमा जन्मिएर आफ्नो जीवनको लामो समय व्यतीत गरेर छोराहरू सँगसँगै विभिन्न ठाउँहरूमा बस्दा बस्दै पनि जीवन अहिलेको उमेरसम्म जिउने कुरा सजिलो हुँदैन।
बुद्धहरूको बुद्धहरूको फेस्टिभलहरू भएको ठाउँहरू। ए त्यता साइडमा एउटा मदन पट्टी मदन पट्टी
हुन त मेरो बुवा पनि 100 वर्षको उमेरसम्म बाँचेर बित्नु भएको हो।
त्यहीँनिर मदन पट्टी छ।
र त्यो बेलाका व्यक्तिहरूको
अपोजिटमा मदन।
रहनसहन, खानपान इत्यादिहरू बडो संयमित हुने, सन्तुलित हुने
मदन पट्टी।
र त्यसले गर्दाखेरि पनि मानिसहरू लामो समयसम्म बाँच्न सक्दैनथे। अहिले त्यो उमेरसम्म बाँच्न हामी सकौँला या हामी सक्दैनौँ। आम रूपमा नेपालीहरूको आयु, औसत आयु बढेको भए तापनि 100 वर्षको हाराहारीसम्म बाँच्न पनि सजिलो हुँदैन। अस्ति मात्रै मेरो नानी बुवाको जेठो छोरा र हाम्रो परिवारको सबभन्दा अहिलेको जेठो छोरा 88 वर्षको उमेरमा र स्वाभाविकसँगै उहाँलाई कुनै रोग व्याधि थिएन, हिँडडुल गर्ने गर्नुहुन्थ्यो। मलाई डर लागेको गरेको ढुङ्गा आएको हो कि कुनै गाडीको ठोकर हान्ने हो कि भन्ने डर लाग्थ्यो, तर पनि हिँड्नलाई छोड्नु भएको थिएन। अनि सुगर कम भएको हुनाले उहाँको ध्यान एउटै कुरामा थियो, आज औँसी हो, कति बजे औँसी सकिन्छ है, घरि होटलमा आउनु भएको थियो, औँसी सकिएपछि उहाँले यो धार्मिक के किसिमको मान्छेहरूले उहाँको आमा कमजोरी कस्तो भयो भन्ने कुरा त्यति म वीरगन्ज जाँदाखेरि पनि हाम्रो एउटा कमरेडको बुवा दिउँसो नै उहाँले भन्नुभयो, है मेरो जम्मै छोराछोरीलाई बोलाउन आज टाढा टाढा सबै जमघट भए, जम्मा भए, बसे। बसिसकेपछि उहाँले भन्नुभयो, म त आज जाँदैछु है भन्नुभयो। र त्यो पनि म बडो विचित्र देखेको छु यस्तो संसारमा। मानिसहरू कहाँबाट त संसारमा के आउँदो रहेछ, हन्स हुँदो रहेछ, न बाँच्ने हो कि क्या हो, न बाँच्ने हो क्या हो, शरीरको धड्कनदेखि लिएर शरीरको अवस्था बाँच्ने रहेछ। तर जे भए पनि मानिसहरू कहिले जाने हुन् भन्ने जति समयसम्म हामी बाँच्छौँ राम्रो ढङ्गले बाँच्नुपर्छ। आमाले राम्रो सन्तानहरू, छोराछोरीहरू जन्माउनु भयो, हुर्काउनु भयो। आमाले सबभन्दा बढी हुर्काउनु पनि बुवाहरू कमाउने पनि बित्नु भएको कारणले गर्दाखेरि तर सबै कुरो बाल पाल्नु गर्नेदेखि लिएर यत्रो जीवनको कुरा सम्हाल्ने कुरा सानो कुरो। अहिलेको हामीसँग एउटा दुईवटा छोराछोरी भएर पुग्यो, एउटै भए पनि पुग्यो, कसै कसैले त बच्चै जन्माउनु पनि हुँदैन। हामीले साथीहरू छन् झन्डै 9 जना छन् हाम्रो। अब तपाईँहरूको पनि कतिजना? 5 जना छन्। तपाईँको कति छ सानो?
बाँचेको पाउने कति जन्मेको बाँचेर खान्छ। हामी सबै जन्दाखेरि 12जना हामीभन्दा त थोरै हुनुहुन्छ। मेरो हामी जन्मेको 11जना, 11जनामा बाँचेको 6जना भनेपछि त्यसले पनि एउटा पहिले पहिले धेरै धेरै जन्माउने गर्दथे। अहिले कतिपय देशमा समस्या हुन थालिरहेको छ, जनसङ्ख्या घट्न थालिरहेको छ र त्यसै पनि मान्छेले घटाउन थालिरहेको छ। त्यतिले नघटेपछि प्रकृतिले पनि जिम्मा छ। र यो मार्क्समा त्यो लागू भइरहेको छ। जब पृथ्वीमा मान्छेको भार बढी भइसकेपछि त्यो भार तिम्रो सक्दैन रे पृथ्वीले धरतीले, त्यसपछि बाढी आउँछ, पहिरो आउँछ, भूकम्प आउँछ, रोग व्याधिहरूको प्रकोपहरू मान्छेको जनसङ्ख्या घट्छ भन्ने हामी पहिले पढ्थ्यौँ, इकोनोमिक्स पढ्दा। भन्दाखेरि अब समय पनि अहिले कस्तो छ भने कोरोनाको महामारी छ, पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर, त्यस हिसाबले के के हुने हो भन्ने सकिने अवस्था छैन। त्यसै गरी बाढी पहिरोको त्यतिकै फेरि प्रकोपहरू विभिन्न ठाउँमा बढिरहेको छ। त्यसले पनि कति मान्छेको ज्यान गएको छ। यो सबैभित्र यो उद्देश्यमा राम्रो कस्तो
त्यो बुद्धविहारको ह्याङ्गर छ नि एयरपोर्टको छ उता सिँगानको अपोजिट एउटा सानो पुल आउने गेट छ, मदन प्रतीक्षालय भन्ने।
राम्रो तपाईँहरूको आमाले सरकारले हेरविचारले पनि काम गरेको र त्यो सन्तानहरूले के गर्छन् भने
अपोजिट त्यो गेट चाहिँ डाँडा हेर जाने बाटो बिच बाटो ह्याङ्गरको अपोजिट।
आफ्नै बाबुआमालाई घृणा गर्छ।
एयरपोर्ट र बुद्धविहारको ह्याङ्गर के भन्छ थाहा छैन?
बुढो भइसकेपछि बेवास्ता गर्छ। कोही छोराले माया गर्छ, बुहारीले,
होइन, त्यो ह्याङ्गर उता अपोजिट पूर्वपट्टि हेर्नु सानो गेट छ,
कोही बुहारीले माया, छोरीले माया गर्छन्, अर्कोले समस्या गर्छ।
सानो प्रतीक्षालय छ कि मलाई सब ह्याङ्गर।
अनि तपाईँहरूको पनि माया सबैको माया आमाप्रति स्नेह आमाप्रति भएको हुनुपर्दछ। र त्यस हिसाबले उहाँ सन्तुष्ट भएर नै हामी सबैबाट विदा र हामी सबैको कर्तव्य हो आफूलाई जन्म दिने बाबु र आमालाई हेरविचार गर्ने, सन्तुष्ट राख्ने, अनि मृत्यु भइसकेपछि, निधन भइसकेपछि कसलाई ढोङ गर्नुभन्दा बाँचेकै बेलामा हामी सन्तुष्ट पार्न सकियो भने उहाँहरूको जीवनको बारेमा, सहज जीवनयापनको बारेमा, सबै थोकको बारेमा राम्रो हेरविचार।
हेलो हेलो,
किनभने बाबुआमाले हामीलाई के गरेको दिइसके, जन्माए, हुर्काए, पढाए, योग्य बनाए र यस धरतीमा शिक्षा उपार्जन गरे, भूमिका पूर्ण लागि ग्रहण गरे, जिम्मेवारी। त्यसपछि छोरा छोरी बुहारी लगायतका सम्पूर्ण परिवारको कर्तव्य हुन्छ।
भनेको छु नि त ह्याङ्गर।
नाति नातिना, पनाति परनाति त सबै भइसक्यो, भयो कि भएन? नाति पनाति पनि भइसक्यो भनेपछि हामी सबैको कर्तव्य हुन्छ बुढो आमालाई सबैले माया गरौँ, स्नेह गरौँ, सद्भाव राखौँ, हेरविचार गरौँ। र त्यसरी उहाँहरूको सन्दर्भमा अहिले काठमाडौँमा आएर कति कुरो म त सोध्नु पनि पाएको छैन, सुमनले भेट गरेँ। त्यसो हुनाले धेरै जानकारी नभएर म यति मात्रै भन्न चाहन्छु कि हार्दिक श्रद्धाञ्जली छ, हार्दिक श्रद्धाञ्जली छ। आफ्नो छोरा पनि सबै उहाँबाट छोरालाई अघि बढ्नको लागि।